नीति हामीले अपडेट गर्नुपर्ने थियो। यसलाई विशेष गरी कोभिडको जुन खालको समस्या बेहोर्नु पर्यो, हामीले कोभिडको महामारी खेप्नु पर्यो, त्यसबाट पर्यटन क्षेत्रमा पनि ठुलो असर परेको थियो। पर्यटन क्षेत्रले धेरै अप्ठ्यारो भोग्नु परेको थियो। हामीले 65 सालमा जारी भएको पर्यटन नीतिमा समसामयिक परिवर्तन गर्नुपर्ने, विशेष गरी कोभिडबाट जुन प्रभाव दुष्प्रभावहरू पर्यटन क्षेत्रले भोग्नु परेको थियो, त्यो दुष्प्रभावलाई घटाएर पर्यटन क्षेत्रलाई फेरि सुचारू गर्ने र त्यसलाई फेरि सङ्घीयता अनुकूल तीन तहको जुन हाम्रो सङ्घीयता छ, सङ्घ, प्रदेश र स्थानीय तहको, तिनै तहलाई पर्यटन क्षेत्रमा अगाडि बढाउनका लागि पर्यटन क्षेत्रको विकास, सम्वर्धन, प्रवर्धन, त्यो क्षेत्रलाई सुदृढ गर्ने हिसाबले पर्यटन नीति बनाउने गरी आज हामीले पर्यटन नीतिमा सुधारका लागि अध्ययन गर्ने र 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी हामीले एउटा कार्यदल बनाएका छौँ र त्यो कार्यदलले तोकिएकै समयभित्र नेपालका लागि उपयुक्त पर्यटन नीति निर्धारण गर्ने कुरा चाहिँ हामीले आज पहिलो निर्णयको रूपमा सार्वजनिक गरेका छौँ र मैले पनि त्यसमा हस्ताक्षर गरेको छु।
तपाईँको कार्यकालमा भैरवा र पोखरा विमानस्थल चल्छ, 1.5 वर्षको अवधि बस्नुहुन्छ होला।
त धेरै
अहिले कार्यकालको कुरा त अहिले नगरौँ, तर जति दिन रहन्छौँ हामी निष्ठाका साथ यो पर्यटन क्षेत्रलाई नेपालको पर्यटन क्षेत्रका माध्यमबाट रोजगार अभिवृद्धिको कुरा र नेपालको अर्थतन्त्रलाई बलियो बनाउने कुरा र तपाईँले भनेका जुन विमानस्थलहरूको विषय छ त्यो लगायत अरू विषयहरू पनि छन्, तिनलाई आगामी दिनमा हामीले देखेका जटिलतालाई चिर्दै, समस्यालाई चिर्दै समाधानको बाटो हामी पक्रिदिन्छौँ।
निजगढ विमानस्थल बनाउनुहुन्छ?
यो कुराहरू बिस्तारै गर्दै जाउँला। म अहिले भर्खरै यो बहाली भएको छु, माथि हामी डिटेलमा कुरा गरौँला।
अन्तिममा नेपाल वायुसेवा निगमको अवस्था एकदम जर्जर छ, झन्डै झन्डै 50 अर्ब ऋणमा छ। तपाईँ केही योजना बोकेर अथवा केही सोचेर आउनुभएको होला, नेपाल वायुसेवा निगमले के बदल्ने?
हामी सोचेरै आएका छौँ, हामी सोचेरै आएका छौँ र हामी गर्छौँ। अहिले सबै कुरा यतिखेर भन्न पनि हतार हो, तपाईँले सोध्न पनि हतार हो, हामी बिस्तारै गर्दैछौँ।
कतिको उत्साहित हुनुहुन्छ? पहिलोचोटि मन्त्रालय सम्हाल्न आउनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
निश्चय नै उत्साहित छु, निश्चय नै उत्साहित छु र अब सृजनशील ढङ्गले सक्रियताका साथ काम गर्ने।